नमस्कार। आज 17 मई विश्व उच्च रक्तचाप दिवस र आजको यो लाइभमा म तपाईँहरू सबैलाई स्वागत गर्छु, देश विदेशबाट जोडिनु भएको सबैजनालाई। र यसमा चाहिँ आज धेरैजनालाई मैले प्रश्न राखेका थिएँ कि तपाईँहरूलाई के के भ्रम र जिज्ञासाहरू छ राख्नुहोला। मैले सबै यहाँ टिपेर राखेको छु क्वेसन्सहरू र भ्रमहरू, धेरैजनाको क्वाइरिजहरू सबै यसमा छ। अब म सबै प्रश्नलाई डाइरेक्टली त एन्सर गर्न सक्दिनँ, तर म ग्रुप ग्रुप अनुसार, म नाम चाहिँ पनि लिन सक्दिनँ अहिले, तर ग्रुप अनुसार म कमन कमन क्वेसन्सहरूको एन्सर दिँदैछु। मेरो अनुरोध छ लास्टसम्म हेर्नुहोला। यसमा धेरै कमन भ्रम जुन बीपीको बारेमा हुन्छ त्यो सबै कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। कन्फ्युजन्सहरू बीपीको बारेमा, औषधिको बारेमा, कुन बेला औषधि खाने इत्यादि धेरै कुराहरू हुन्छ। त्यो सबै डाउट्सहरू क्लियर गर्ने प्रयास गर्छु। र प्रेसरको जसलाई छैन उहाँहरू पनि सुन्न सक्नुहुन्छ यो, होइन। अब एउटा चाहिँ सबभन्दा मेन धेरैजनाले राख्नुभएको कुरा के छ भने औषधि लामो समयसम्म खानुपर्छ, त्यसैले खानु हुँदैन भनेर भन्नुभएको छ, होइन। अनि लामो समयसम्म खानुपर्छ हो प्रेसरको औषधि, तर युवाहरूलाई कुनै विशेष कारणले प्रेसर भएको रहेछ र त्यो कारणलाई समाधान गर्यो भने उनीहरूलाई लामो समयसम्म खानु पर्दैन। त्यस्तो धेरै उदाहरणहरू हुन्छ, तर आफै आफै सुरु गर्ने आफै बन्द गर्ने गर्नु भएन। तर यहाँ म के भन्ने गर्छु भने प्रेसरको औषधि लाइफ लङ खाने होइन, लाइफलाई लङ गर्नको लागि खाने हो है। यसमा धेरै गहिराई छ, ध्यान दिनुहोला। लाइफ लङ औषधि खाने होइन, लाइफलाई लङ गर्नको लागि हामी औषधि खान्छौँ। अर्थात् तपाईँले प्रेसरको औषधि खानु भएन भने मानौँ तपाईँलाई लाग्छ कि म किन बाँचुन्जेल खानु भनेर, ठिक छ खानु भएन, तपाईँको उमेर 80 वर्ष नर्मली हो या 70 हो भने अब तपाईँलाई बीपी हाई भएर किडनीमा, मुटुमा या हार्टमा कुनै के अरे ब्रेनमा, रगतको नलीमा केही समस्या आयो भने तपाईँलाई कुनै मेजर स्ट्रोकहरू केही प्रब्लमहरू भएर त्यो बाँकी लाइफ नराम्रो हुन्छ र चाँडो मृत्यु पनि हुनसक्छ। सो लाइफलाई लम्ब्याउनको लागि खाने हो, त्यो बुद्धिमानी छ। र प्रेसरको औषधिको नकारात्मक कुरा थोरै छ, सकारात्मक धेरै छ। त्यसैले हामी लाइफ लङ औषधि खानु बुद्धिमानी हो, त्यो एउटा बर्डेन होइन। तपाईँहरूसँग इम्पोर्टेन्ट क्वेसन छ भने म यहाँ स्क्रिनमा हेरिरहेको छु, केही इम्पोर्टेन्ट क्वेसन्सहरू सम्बन्धित भयो भने पनि राख्नु होला। अनिसा, के छ हालचाल? ठिक छ? Okay, good. So धेरैलाई अर्को कन्फ्युजन के छ भने बीपी 120/80 हुनुपर्छ भनेर, यो एकदमै गलत इन्फर्मेसन छ। धेरैजना झुकिनुहुन्छ 120/80 होइन, 120/80 भनेको एउटा कमन रिसर्चले पत्ता लगाएको नर्मल एभरेजको मिन भ्यालु हामी भन्छौँ, एभरेज 120/80 हो। तर बीपी कहिले पनि यो एक्ज्याक्ट फिगरमा हुँदैन, रेन्जमा हुन्छ। जस्तै तल माथिको 100 र 120 को बिचमा नर्मल भयो, तलको 60 र 80 को बिचमा नर्मल भयो, यसलाई हामी नर्मल बीपी भन्छौँ। धेरैजनाले के भन्नुहुन्छ भने डाक्टर साहब मेरो औषधि मानौ 150 100मा सुरु गर्नुभयो, 120 आउ बस 120/80मा हामीले ल्यायौँ, झऱ्यो, अब बन्द गर्ने, त्यो चाहिँ हुँदैन। त्यो त तपाईँको नर्मल मात्रै आएको हो, 120/80 भन्दा मुनि लो होइन। अनिसा नमस्ते।
हजुर।
120/80 भन्दा लो हुनु पर्यो, 110/70 हुनु पर्यो, 110/60 हुनु पर्यो, यो नर्मल ब्लड प्रेसर हो। र 120/80 मात्रै होइन, त्यो त एउटा कमन एभरेज भनेको 120/80 भनेको। त्यसैले यो कन्फ्युजनमा धेरै विद्वान साथीहरू पनि म देख्छु बिरामीहरू कि 120/80 भयो घटाउने भनेर। अब प्रेसर सुगर ठुलो बडा मान्छेलाई मात्रै हुन्छ भनेर लेख्नु भएको छ, त्यस्तो होइन। एकदमै गरिब मान्छेहरूलाई प्रेसर बढेर किडनी फेल भएको हामी धेरै खर्चै नहुने मान्छेलाई त्यस्तो हामी देख्छौँ। बीपीको मेडिसिन हतपत स्टार्ट गर्नु हुँदैन, किनभने प्रेसरको औषधि एकपटक खाएपछि जीवनभर खानुपर्छ, बलदेव पाण्डेजीले यो लेख्नु भएको छ होइन। सो मेरो बुझाइ ठ्याक्कै उल्टो छ। बीपीको औषधि सकेसम्म चाँडो खानुपर्छ र यसलाई सकेसम्म लामो समयसम्म तपाईँको आयु नघटोस् भनेर लाइफ लङ खाने हो।
तर दुर्भाग्य के छ भने हामी कसरी बुझिरहेछौँ भने हामीलाई बानी पर्छ भनेर। त्यस्तो केही बानी पर्दैन प्रेसरको औषधिको। मानसिक औषधिहरूको बानी पर्छ, अरू औषधिहरूको बानी पर्छ, तर प्रेसरको औषधिको बानी पर्दैन। प्रेसरको औषधि खाएर जुन बेला पनि छुटाउन सक्ने ग्रुपको क्याटेगोरीको मेडिसिन हो, but again only after suggestions। तर समस्या के छ भने हामीलाई प्रेसरको औषधि चाहिराख्ने हो हाम्रो शरीरलाई। यदि तपाईँले प्रेसरलाई अरू कुनै तरिकाले, मानौ चुरोट खानुहुन्छ छोड्नुभयो, रक्सी खानुहुन्छ छोड्नुभयो, वेट बढी छ 20 किलो घटाउनुभयो भने तपाईँलाई त औषधि नै चाहिएन नि त। जीवनशैली इम्प्रुभ गरेर घटाउनुभयो। जीवनशैली इम्प्रुभ गर्नु पहिलो कुरा हो। प्रायः हामी डक्टरलाई तपाईँ बिरामीहरूले ब्लेम गर्छन्, जहिले पनि औषधि खान जोड दिन्छ, औषधि खान किन यति कर गर्छन् भनेर। होइन, तपाईँले जीवनशैलीबाट यदि तपाईँ इम्प्रुभ गर्नुभयो भने त तपाईँलाई औषधि त चाहिएन नि त। तर अधिकांश केस जुन हामी डे टु डे प्र्याक्टिसमा हेर्छौँ, त्यो अधिकांश केसहरू जीवनशैलीले इम्प्रुभ नहुने अवस्था हुन्छ। त्यसैले हामी औषधिको प्रयोग गर्छौँ। अब अर्को धेरैजनाले के लेख्नुहुन्छ भने, डाक्टर साहब, यो घरेलु उपचारको बारेमा म यो खाएर, करेला खाएर, निमको पात खाएर, तितो कुरा खाएर बिपी घट्छ र औषधि हामी बन्द गर्न पाउने हो कि होइन, औषधि नखाने हो कि होइन भनेर धेरैको प्रश्न हुन्छ। र यसमा चाहिँ तपाईँ जीवनशैलीबाट जति सुधार गर्नुहुन्छ तपाईँ राम्रो कुरा हो। तर अहिले मैले साँझ दुईटा लगातार पेसेन्ट हेरेँ, 200/110, अर्को पेसेन्ट हेरेँ 200/120। अब उहाँहरूलाई म औषधि दिउँ कि करेला खान भनौँ, जुस खान भनौँ? सो उहाँलाई त औषधि दिनु पर्यो, नत्र कुन बेला ब्रेन हेमरेज हुन्छ, कुन बेला किडनी फेल हुन्छ, थाहा हुँदैन। अब अर्को क्याटेगोरीका मानिसहरू हुन्छन् जसले धेरै ट्राई गरिसकेका हुन्छन् जीवनशैली इम्प्रुभ गरेर, अनि सकिराखेका हुँदैनन् जीवनशैली, अनि उहाँहरूलाई पनि त औषधि दिनु पर्यो। सो सिम्पल के छ भने तपाईँको प्रेसर एकदम धेरै हाई छ या कुनै अङ्गमा असर गरेछ भने इमिडिएट औषधि खानु पर्यो। यो हतपत हो, हतपत नै हो, हतपत औषधि सुरु गरिहाल्ने। त्यसपछि तपाईँ आफ्नो जीवनशैलीलाई इम्प्रुभ गर्दै जानुहोस् र इम्प्रुभ गर्दै जानुभयो भने तपाईँको औषधि हामी फेरि डोजहरू बिस्तारै घटाउने टेन्डेन्सी हुन्छ। त्यो कुराहरू तपाईँ आफ्नो डक्टरसँग देखाउनुहुन्छ। तर तपाईँ करेला खाएर, अरू कुरा गरेर तपाईँ कति दिनसम्म त्यो खानुहुन्छ र कति दिनसम्म तपाईँ आफ्नो बिपीलाई घटाएर राख्न सक्नुहुन्छ, यो विचार गर्नुपर्छ। त्यो असम्भव कुरा हो। तपाईँ डेली त्यो खाएर सक्नुहुन्छ कि सक्नुहुन्न, एउटा कुरा त्यो। दोस्रो कुरा कि त्यो नेचुरल तपाईँको भोजनमा त्यो कुरा पर्छ कि पर्दैन, कि तपाईँ जबरजस्ती गर्नुहुन्छ। धेरै लेख्नु भएको छ नुन कम खाने, नुन बन्द गरिदिने। होइन, नुन बन्द गरिदिनु भयो भने त नुन पनि त शरीरलाई चाहियो नि त। सो नुन तपाईँ नखाएर तपाईँ कसरी अगाडि जानुहुन्छ? नुन त चाहियो। सो नुन बन्द गर, ल ठिक छ, नुन तपाईँ कम गर्नुहुन्छ, बिपी आज घट्यो, तर 10 दिनसम्म नुन नखानुहोस्, फेरि बिस्तारै बिपी बढ्न थाल्छ। सो जति पनि घरेलु तरिकाहरू छन् जसले इमिडिएट रिजल्ट ल्याउँछ, निमको पात, करेलाको तितो कुरा, अरू कसैले मकैको के जुङ्गा भन्नुभएको छ, अरू धेरै धेरै कुराहरू लेख्नु भएको छ। सो त्यो सबै खाएर आज बिपी घट्यो, भोलि घट्यो, 2-4 दिन 10 दिन घट्छ, त्यसपछि फेरि बढ्न थाल्छ, फेरि त्यो पुरानै ठाउँमा पुग्छ। नुन कम गर्नुहुन्छ, फेरि शरीरले एडजस्ट गर्छ, अब त्यसपछि तपाईँको नुन कम गरेको धेरै असर देखिँदैन। सो फेरि त औषधि त डिपेन्ड। सो यदि कोही व्यक्तिलाई प्रेसर घटाउनु छ भने सबभन्दा विश्वासिलो, सबभन्दा ट्रस्टेड मेथड कुन हो कि जुन म सजिलैसँग खाएँ र मेरो बिपी कन्फर्म कन्ट्रोलमा हुन्छ? यो करेला हो कि औषधि हो, लौकीको जुस हो कि औषधि हो, निमको पात हो कि औषधि हो? सजिलो। त्यो सजिलो मेथड मेडिसिन हो, जसलाई हामी विभिन्न कारणले हामी कम्प्लिकेटेड मेथड भन्दो रहेछौँ। ठिक छ। अब औषधिको साइड इफेक्ट सम्बन्धी धेरै कुराहरू यहाँ छ र कतिमा औषधि सुरु गर्ने र कस्तो अवस्थामा गर्ने र विदेशमा भएका व्यक्तिहरूले के गर्ने, म त्यो सबै एक एक गरेर यो कुराहरू यहाँ राख्दैछु। इन्फर्टिलिटीमा पुरुषलाई महिलालाई कस्तो असर गर्छ। सो हामी औषधिको साइड इफेक्टको बारेमा कुरा गरौँ। औषधिको, प्रेसरको औषधिको साइड इफेक्ट हुन्छ कि हुँदैन? हुन्छ। प्रत्येक औषधि, तपाईँले खाने ग्यास्ट्रिकको औषधि, तपाईँले खाने के अरे भिटामिनको औषधि, सबैको साइड इफेक्ट छ, होइन? हामीले डेन्जरस साइड इफेक्टहरू सिटामोलबाट पनि भएका देख्छौँ। सो औषधिको साइड इफेक्ट हुन्छ, तर प्रेसरको औषधिको साइड इफेक्ट भन्ने हो भने एकदमै कम, एकदमै कम, एकदमै कम हुन्छ।
र यसले हामीलाई जुन बेनिफिट दिन्छ, गुड इफेक्ट, साइड इफेक्ट होइन, गुड इफेक्ट, गुड इफेक्ट एकदमै धेरै हुन्छ, एकदमै धेरै हुन्छ। यसले कुनै व्यक्तिलाई ब्रेन हेमरेजबाट बचाउँछ, किडनी फेलबाट बचाउँछ, हार्ट फेलियरबाट बचाउँछ। र साइड इफेक्ट के हुन्छ त? तपाईँ के सुन्नु भएको छ साइड इफेक्टको बारेमा, त्यसको पनि कुरा गरौँ। सो साइड इफेक्ट यसको कस्तो हुन्छ भने कसै कसैलाई खुट्टा सुनिने हुन्छ, त्यो चाहिँ औषधि चेन्ज गर्नुभयो, मिलाउनु भयो, ठिक भइहाल्छ। कसैलाई ख्यास ख्यास लाग्ने घाँटीमा त्यस्तो हुनसक्छ, त्यो पनि औषधि चेन्ज गर्नुहुन्छ, ठिक भइहाल्छ। सो कसैको अब कुनै कुनै औषधिको सुगर बढाउने, युरिक एसिड बढाउने, ट्राइग्लिसराइड बढाउने साइड इफेक्ट पनि हुन्छ। त्यस्ता औषधिहरू प्रायः हामी कम प्रयोग गर्छौँ, त्यसको चाहिँ अलिकति लङ टर्ममा हामी हेर्छौँ, मोनिटर गरिराख्छौँ। त्यो पनि औषधि चेन्ज गर्यो भने त्यो पनि ठिक हुन्छ। सो प्रायः अनि त्यसैले कुनै पनि हामी उपचार पद्धतिमा हामीले रिस्क बेनिफिट के छ त्यो हामी दुइटै हेर्नुपर्छ, रिस्क कति छ र बेनिफिट कति छ। सो प्रेसरको औषधिले हामीलाई सजिलो भयो खानको लागि, अलिक कस्टको कुरा आउँछ, रेयर मिनिमल माइल्ड साइड इफेक्ट्सहरू हुन्छ, तर एउटा खाने झन्झट भयो हामीलाई साइकोलोजिकली, एउटा अहिले खाने भनेर युवामा किन खाने त्यो पनि भन्छु म। तर यसले बचाउने के हो त? यसले चाहिँ ठुलो दुर्घटनाबाट हामीलाई बचाउँछ। त्यसैले मेडिकल रिसर्चले सबैले भन्छ यो खाउँ, तर तपाईँले नखाइकन, औषधि नखाइकन कन्ट्रोल गर्न सक्नुहुन्छ भने त्यो त बेस्ट हो, त्यसमा त कुनै दुईटा राय हुनै सक्दैन। त्यसको लागि तपाईँको ब्लड प्रेसर 120/80बाट तपाईँ मुनि राख्न सक्नुपर्छ आफ्नो जीवनशैलीबाटै इम्प्रुभ गरेर। अब कोही व्यक्तिको यहाँ लेख्नु भएको छ 160/70 ब्लड प्रेसर छ, अनि मैले कस्तो खाले एक्सर्साइज गर्ने? सो पहिला त औषधि खाने अनि बल्ल एक्सर्साइज गर्ने, किनभने तपाईँ 160/70 ब्लड प्रेसर छ, तपाईँ एक्सर्साइज गर्न थाल्नुभयो भने तपाईँको बिपी अचानक बढेर अनि त्यो बेला दुर्घटना हुन सक्छ। सो नर्मल ब्लड प्रेसर भएको, हाई अनि छ अरे तिमीलाई, सो नर्मल ब्लड प्रेसर भएको व्यक्तिलाई वाकिङ एक्सर्साइज जस्तो पनि गर्न मिल्यो, तर जो व्यक्तिको ब्लड प्रेसर बढेको छ उसलाई त अलि रिस्क हुन्छ नि, एक्सर्साइजको बेलामा त बिपी झन् बढ्ने भयो, झन् यो लिफ्टिङहरू आजभोलि कस्तो छ भने डाक्टर साहब बिपी बढेछ, म ब्याडमिन्टन खेलेर जिम गरेर त घटाइहाल्छु भने वर्कआउट गरेर झन् उल्टो डेन्जरस भयो नि। त्यस्तो बेलामा बिपी हाई भएको बेलामा तपाईँ हेभी एक्सर्साइजहरू गर्नु भएन। अब अर्को इन्ट्रेस्टिङ कुरा यहाँ म यङ एजमा जुन छ नि, यो ठुलो समस्या छ अहिले, यङ एजमा धेरै केसहरू आउँछ हाइपरटेन्सनको। र यसमा प्रायः के देखिन्छ भने मान्छेलाई खान ऊ रेडी छ, तर सोसाइटीले अरूले के भन्ला भनेर पिर के, म यति कम उमेरदेखि औषधि खाएँ भनेर। अब सबभन्दा पहिला के बुझ्नुपर्छ भने यङ एजमा ब्लड प्रेसर किन भयो त? अब प्राय अहिले कस्तो छ भने हामी कारण खोज्छौँ तर कारण भेटिँदैन। प्राय 20 इयर्स, 25 इयर्स, 30 इयर्समा रेयरली कुनै कारण भेटिन्छ, नराम्रो कारण, डेन्जरस कारणहरू सामान्य जीवनशैली स्ट्रेसले नै भएको देखिन्छ, ब्लड प्रेसर, खानपिनले। अब यस्तो व्यक्तिलाई 20-22 वर्षको व्यक्तिलाई जसलाई कुनै अङ्गहरूमा ड्यामेज भएको छैन भने हामी जीवनशैली इम्प्रुभ गर्ने अपर्च्युनिटी दिनुपर्छ, दिन्छौँ। तर औषधि खानै पर्ने रहेछ भने तपाईँ खानु भएन भने त 20 वर्षको उमेरमा बिपी देखियो, 25-30 वर्षसम्म त किडनी मुटुमा असर गर्न थाल्छ। सो रोगी भइहाल्यो मान्छे। सो औषधि खाने कि नखाने? औषधि त झन् खानु पर्यो। यङ एजमा ब्लड प्रेसर देखियो भने त झन् बढी जरुरी भयो औषधिको, किनभने उसको आयु त लामो छ। 80 वर्षको मान्छेलाई प्रेसर भयो भने तपाईँ अलि एभोइड गरे नि त्यति धेरै ड्यामेज गर्दैन, किनभने बिपी, सुगर, कोलेस्ट्रोलले अलि ड्युरेसन माग्छ नि, कति वर्षसम्म हाई भयो नि बल्ल असर गर्ने हो। सो यङ मान्छेलाई त झन् बढी आवश्यकता भयो। तर हाम्रो समाजमा कस्तो छ, साथीभाइहरू ए फलानुले त बिपीको औषधि खाएको छ भने, मैले हिजो डाटा पनि हालेँ कि 40 वर्ष तपाईँको उमेर छ भने झन्डै 40देखि 50% सम्भावना छ कि तपाईँलाई प्रेसर हुनसक्छ, औषधि खानुपर्ने हुनसक्छ। यो कमन डाटा हो। भन्नाले दुईजना साथीमध्ये एकजनालाई प्रेसर त भयो भने कमन कुरा भयो, यसलाई रेयर त भन्न मिलेन। अब के के कारणहरू छ? अब हामी त अब स्ट्रेस भनौँ, खानपिन भनौँ, जीवनशैली भनौँ, पोल्युसन भनौँ, अब यो एक्ज्याक्टली ओभरअल।
मोडर्नाइजेसनको असर हो, जुन पहिला 50 वर्षमा प्रेसर देखिन्थ्यो, अब 20-25 वर्षको मान्छेहरूलाई देखिन्छ, अब त्यो 30 वर्षको मान्छेलाई देखिन्छ। अब यसमा चाहिँ गर्नुपर्ने चाहिँ मेन त्यो। अब मेन कुरा गरौँ, विदेशमा बस्ने धेरैजनाको प्रश्नहरू आएको छ कि विदेशमा बस्नु भएको छ, अब उहाँहरूलाई त्यो भिसाको बेलामा बीपी बढेको हुन्छ, त्यस्तो बेलामा सर्ट टर्मको लागि औषधि खायो अनि छोडिदियो हो, अनि यो छनी खाँदाखेरि रिस्क हुन्छ कि हुँदैन सोध्नु भएको छ। अब यो चाहिँ रिस्की काम हो, किनभने औषधि चाहिँ सर्ट टर्मको लागि लिन मिल्दैन, तर लियो भने एकदम हाइली एक्सपर्ट डक्टरको प्लान अनुसार केही छ त्यस्तो कन्डिसन भने मात्रै हो, अदरवाइज तपाईँले मेडिसिन रेगुलर लिनुपर्छ। र विदेशमा जाने नेपालीहरू विशेष गरेर म देख्छु युवाहरूमा म धेरैको प्रेसर देख्छु। सो प्रेसर तपाईँ विदेशमा बस्नुहुन्छ भने तपाईँ प्रेसरको औषधि अझ केयरफुली खानुहोस्। विदेशमा तपाईँको परिस्थिति नराम्रो छ, खानपिन नराम्रो छ, स्ट्रेस छ, यस्तो बेलामा म सबैलाई के रेकमेन्ड गर्छु भने औषधि चाहिँ तपाईँ अनिवार्य खानै पर्छ। अलिकति पनि प्रेसर छ बरु औषधि खाएर बस्नुहोस्, अलिकति कोलेस्ट्रोल छ औषधि खाएर बस्नुहोस्, बरु नेपाल आएको बेलामा तपाईँ यसलाई बन्द गर्नुहोस्, यहाँ नेपाल आफ्नो ठाउँमा आएको बेला। तर बाहिरको ठाउँमा बस्दाखेरि औषधि खाएर बल्ल काम गर्नु, सबै कुरा गर्नु, त्यो चाहिँ बढी सुरक्षित हुन्छ। एकजनाले यो मोरिङ्गा पाउडरको बारेमा लेख्नु भएको छ, धेरैजनाले यो मलाई मोरिङ्गा, मलाई थाहा छैन मोरिङ्गा पाउडर के हो, तर यस्तो पाउडरहरूको बारेमा अलिकति सावधान भएर सेवन गर्नुहोला, किनभने पोर्चुगालबाट नेत्र घिमिरे 150 93 खाना यो औषधि खाने अवस्था हो। तपाईँ 150 93मा त औषधि खाइहाल्नुपर्छ, यसमा वेट नगर्नुहोस्, बरु लो डोजबाट खानुहोस्। बीपी कन्ट्रोल छैन भने डोज बढाउनुहोस्। 140/90 भन्दा माथि धेरै दिनसम्म नराख्नुहोस्। धेरैले लेख्नु भएको छ कि लक्षण छ कि छैन, लक्षण छ भने छैन भने किन खाने, 150/100 छ भने धेरैजनाले लेख्नु भएको छ। त्यो 150/100मा हामीले लगभग औषधि खानै पर्ने अवस्था हो। यो पुरुष र महिलाको प्रजननमा के अरे बच्चामा के फरक पर्छ, महिलाको लागि मैले भिडियो बनाइसकेको छु, त्यो म राख्छु 1-2 दिनमा। पुरुषको लागि प्रजननमा प्रब्लम गर्दैन, कुनै कुनै के अरे औषधिले यौन दुर्बलताको लक्षणहरू आउँछ, त्यो चाहिँ हेर्नुपर्छ। तपाईँलाई त्यस्तो लक्षण आयो भने डक्टरलाई भन्नु पर्यो। र के अरे के लेख्नु भएको छ धेरैजनाले भने शरीर कमजोर हुन्छ भनेर हो। धेरैजना बिरामीले यो अलि विकनेस भयो मलाई बीपीको औषधि खाएपछि कम्प्लेन गर्नुहुन्छ यस्तो कुरा। त्यो किन हुन्छ भने एउटा त तपाईँको बीपी हाईबाट जब लो हुन्छ, हामी नर्मल हाईबाट लो भएको होइन, 150बाट 120 भनेको रिलेटिभली सापेक्षिक रूपमा लो भयो, तर त्यो लो भएको होइन, हाईबाट नर्मल आएको हो। त्यस्तो बेलामा शरीर अलिकति कमजोर विक फिल गर्दो रहेछ र साँच्चीकै लो छ भने तपाईँको कमजोर हुन्छ शरीर, त्यसमा चाहिँ औषधि चाहिँ घटाउनु र बन्द गर्नुपर्छ। र एकजना लेख्नु भएको छ कि औषधि के अरे बीपी लो भयो नि खाइराख्नु पर्यो भनेर होइन, त्यो चाहिँ गलत हो। बीपी लो भएको छ भने औषधि घटाउनुपर्छ, कहिलेकाहीँ हामी टेम्पोररी बन्द पनि गर्नुपर्ने हुन्छ। र अर्को एकजनाले इन्ट्रेस्टिङ क्वेसन के राख्नु भएको छ भने बीपीको औषधि 1-2 दिन छुट्यो भने मान्छे मर्छ या दुर्घटना हुन्छ, त्यस्तो हुँदैन। बीपीको औषधि 1-2 दिन छुटे केही त्यस्तो डेन्जरस हुँदैन, तर छोड्नु किन भयो भनेर बाई मिस्टेक छुट्यो अर्कै कुरा हो। तर तपाईँ जानी जानी 2-3 वटा औषधि खानुहुन्थ्यो, सबै छोडिदिनु भएको छ, अब चेकअप गर्नु भएको छैन, बीपी नाप्नु भएको छैन, एकदमै गलत। तपाईँ बीपी नापेर कसैको सल्लाह लिएर तपाईँ औषधि जति दिन पनि तपाईँ डोज घटाएर एकर्डिङ टु परामर्श गर्नु राम्रो हुन्छ डक्टरको अनुसार त्यही। तर धेरैले के गर्छन्, आफै छोडिदिने, अब मलाई लक्षण छैन, मेरो बीपी एक नर्मल आइसक्यो, 150 160मा सुरु गरेँ, अब 120मा नर्मल आइसक्यो भनेर धेरैले बन्द गर्छन्, त्यो चाहिँ गलत हो। छोड्नु, तर तपाईँले 1-2 दिन छोडेर मिस्टेकले छुट्यो भने केही डेन्जर हुँदैन र कहिलेकाहीँ डबल खाइदिनु भएको छ भने पनि केही डेन्जर हुँदैन। बीपी नाप्नुहोस् अनि बीपी कम रहेछ भने तपाईँ उ गर्नु होला, के अरे एउटै प्रेसरको औषधि धेरै दिनसम्म खाइयो भने हामीले त्यसले साइड इफेक्ट गर्छ, नराम्रो हुन्छ, त्यस्तो छैन। It depends कि तपाईँ कुन औषधि खाइरहनु भएको छ। कुनै कुनै औषधिको साइड इफेक्टमा ट्राइग्लिसराइड बढ्ने, युरिक एसिड बढ्ने, सुगर बढ्ने, यस्तो हामी रेगुलर चाहिँ चेकअप चाहिँ गरिराख्नुपर्छ। मैले धेरै अलिक फास्ट भने किनभने धेरै प्रश्नहरू थियो, अझ पनि म एक दुईटा इन्ट्रेस्टिङ कुराहरू म राख्छु यहाँ। र यही बिचमा एउटा गुड न्युज म सेयर गर्छु तपाईँहरूसँग कि मैले जुन पोडकास्ट खोलेको थिएँ, तपाईँहरूको त्यो सक्रिय सहभागिता भएको छ, त्यसको लागि धेरै खुसी लागेको छ। र झन्डै आज 10,000 सब्सक्राइबर पुग्न लागेको, त्यसको लागि तपाईँहरूलाई thank you. र जसले चाहिँ यसलाई सब्सक्राइब गर्नु भएको छैन, तपाईँ ओम मूर्ति अनिल पोडकास्ट भनेर युट्युबमा सर्च गर्नुभयो भने मेरो च्यानल भेटाउनुहुन्छ। र मेरो फेसबुकमा तपाईँले खोज्नुभयो भने यस्तो वाच now भनेर आउँछ, वाच नाउलाई क्लिक गरिदिनु होला। अनि क्लिक गरेपछि वाच नाउमा तपाईँले भेटाउनुहुन्छ र यहाँ युट्युबको लिङ्क पनि छ। अनि त्यसमा चाहिँ धेरै मेरा विचार, मेरो र मेरो सुन्न खोज्ने, मलाई सुन्न खोज्ने साथीहरू त्यहाँ जोडिरहनु भएको छ। अलि स्लो गएको छ बिस्तारै, तर केही छैन। I am excited किनभने I am working hard. मैले राम्रो राम्रो भिडियोहरू बनाएर हालिरहेको छु त्यतातिर। बिस्तारै स्वास्थ्यसँग र अरू भागलाई जोडेर पनि राख्छु होला। त्यहाँ एउटा फरक किसिमको भ्युवरहरू जम्मा भइरहनु भएको छ, मलाई इन्करेज भइरहेछ। त्यो तपाईँहरू आफ्नो जो जो इन्ट्रेस्टेड हुन्छ, म त्यसको लागि रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँ उता पनि जोडिनुहोस्, किनभने उता चाहिँ कन्टेन्ट चाहिँ अर्कै छ, अलिकति मन, विचार, भावना, माया, प्रेम, सम्बन्ध, समाज यस्ता कुराहरू छन्, जोडिनु होला। अब यसमा महिलाको मैले एउटा भिडियो बनाइसकेको छु, महिला दिदीबहिनीहरूको लागि छुट्टै, त्यो चाहिँ म चाँडै राख्छु। तपाईँहरूको प्रश्न पनि म हेरिरहेको छु। र यसमा के छ भने अधिकांश जनाको के देखिया छ भने मेरो बिपी 150 छ, 160 छ, 170 छ, मैले औषधि खाइरहेको छैन। तपाईँ औषधि, प्रेसरको औषधि यति सजिलो छ, यति सजिलो छ खान। तपाईँ नजिकको सिएमए, एचए, तपाईँ औषधि पसलको व्यक्ति, एमबिबिएस डाक्टर पाउनुभयो भने त धेरै राम्रो भए। अनि अझ एमडी डक्टर, फिजिसियन हुनुहुन्छ, कोही गाइनाकोलोजिस्ट, कुनै विषयको डक्टरले तपाईँलाई बेसिक मेडिसिन खान चाहिँ स्टार्ट गर्ने सजेसन चाहिँ लिन सक्नुहुन्छ र त्यसपछि डिटेल चेकअप चाहिँ चाहिन्छ। प्रेसरको औषधि यतिकै खाइ सुरु गरे पनि तपाईँ चाहिँ चेकअप एकचोटि गर्नु जरुरी हुन्छ। तपाईँको किडनीको अवस्था के छ, तपाईँको कोलेस्ट्रोलको अवस्था के छ, तपाईँको सुगरको अवस्था के छ, थाइराइड के छ, कुनै कुनै केसमा लिभर फङ्सन टेस्ट अनि युरिनको जाँच इम्पोर्टेन्ट हुन्छ। युरिनबाट प्रोटिन आएको छ कि छैन त्यो हेर्नु पर्ने हुन्छ। एउटा एक्सरे गर्यो, एउटा इसिजी गर्यो, सुविधा छ भने इको गर्यो। सो यति हामी टेस्टहरू गरेर अझ बढी एकुरेटली तपाईँको औषधिको डोज, तपाईँलाई कुन औषधि बढी सुट गर्छ, तपाईँ सुगरको प्रोन हुनुहुन्छ या कोलेस्ट्रोल तपाईँको कस्तो छ, यो सबै कुराहरू हेरेर सुरु गरियो भने झन् राम्रो। तर कम्तीमा हामीले बिपी 150 100 राखिरहेछौँ 1-2 वर्षदेखि, अनि केही कुरा सुनेर अरूले यस्तो भन्यो, फलानुले यस्तो भन्यो, खानुहुन्न, बानी पर्छ। म अघि त्यही भने, यसमा धेरै गहिराइ छ। बिपीको औषधि हामी लाइफ लङ खाने होइन, लाइफलाई लङ गर्नको लागि खाने हो। सो हाम्रो अध्ययनले भन्छ, हाम्रो बुद्धिले भन्छ, हाम्रो बुझाइले भन्छ, बिपी 140/50, तलको 80 90, 90को हाराहारीमा 90 95 9 100 छ। तपाईँलाई केही दिनदेखि छ भने तपाईँ खाइहाल्नुहोस् अनि त्यसपछि चेकअप गराउनुहोस्। कोलेस्ट्रोल धेरैले सोध्नु भएको छ, बिपीले कोलेस्ट्रोल गर्छ कि गर्दैन? गर्दैन, कोलेस्ट्रोलले पनि बिपी गर्दैन, तर दुइटैमा बिपी र कोलेस्ट्रोल दुइटैमा छ भने दुइटैको कारणहरू एउटै हो। म केही इम्पोर्टेन्ट प्रश्नहरू कोही राख्नु भएको छ? यो प्रोटिन लिकको बारेमा प्रवीणजीले राख्नु भएको छ। प्रोटिन लिकको यदि प्रेसर तपाईँको बढी हो भने त्यसले किडनीमा असर गरेर किडनीको फिल्टरहरूमा ग्लोमेरुलस हामी भन्छौँ, त्यसमा चाहिँ ड्यामेज गरेर प्रोटिन आउँछ। यो चाहिँ सुरुको अवस्थामा एकदमै रिभर्सिबल हो, ठिक भइहाल्छ। हामी धेरै यस्तो प्रोटिन लिकको पेसेन्ट हेर्छौँ जसलाई ठिक भइहाल्छ। सो त्यसको चिन्ता गर्नुपर्ने कुरा हुँदैन, तर तपाईँ ढिलो गर्नुभयो भने पछि क्रिएटिनिनहरू बढ्न थाल्छ अनि समस्या आउँछ। सो त्योभन्दा अगाडि नै ठिक हुनुपर्छ। र 140/90 मा यदि तपाईँ औषधि खानुहुन्छ तर तपाईँको बिपी कन्ट्रोल छैन, धेरैजनाले यो प्रश्न गर्नुहुन्छ, 140/90 छ या त्योभन्दा माथि छ, मेरो बिपी नर्मल आएको छैन, यसको मतलब औषधि पुगेन, औषधि थप्नु पर्यो या औषधिको ग्रुपहरू चेन्ज गर्नु पर्यो, कम्बिनेसन मिलाउनु पर्यो। धेरैले यो सोध्नु भएको छ क्वेसन।
अनि दिनेश बस्नेतले बीपी 90 लोको ब्लड प्रेसरको मैले धेरै भिडियोहरू राखिसकेको छु, त्यसको बारेमा हेर्नु होला दिनेशजी, कि लो भनेको डेन्जरस होइन, हाईको ऊ हो। मैले धेरै यो प्रश्नहरू मैले हेरेँ, सबैजनाको कमन प्रश्नहरू छ। म के रिक्वेस्ट गर्न चाहन्छु भने यो अहिले जति कुरा मैले भने, मलाई लाग्छ लगभग 50वटा भन्दा बढी पोइन्ट्सहरू भनेको छु
के छ 125।
र यो चाहिँ एकदमै अनुभवले आएको नलेज हो। भन्दाखेरि एकदम कति सजिलो सिम्पल जस्तो लाग्छ होला, तर यो हजारौँ हजार पेसेन्ट हेरेर। दुबईबाट नमस्कार शम्भुजी, धेरै भनेको हुँ। एकचोटि फेरि यो भिडियो हेर्नु होला, 15-20 मिनट मर्निङ वाक गर्दै यसो हेर्दा पनि हुन्छ, केही फरक पर्दैन। अलिक नलेजले तपाईँलाई इन्क्रिज। अब मान्छेको उमेर बढ्दै गयो भने ब्लड प्रेसर चाहिँ माथिको माथि जाने, तलको तल जाने। सो 140/80 भयो भने 140लाई मान्ने हो। त्यसै गरी एकजनाले भन्नुभएको छ 125/100 भयो भने कुनलाई मान्ने? 100लाई मान्ने हो। सो हाई भयो, 125/100 हाइपर टेन्सन भयो। 140/60 लो भएन, हाइपर टेन्सन भयो, 140 भयो, त्यो हेर्नुपर्छ। यङ एजमा प्राय हाइपर तलको बढ्छ, एजेड मान्छेलाई माथिको गर्छ। 16-17 उमेरमा मैले त 12, 13, 14 वर्षको पनि नेचुरल, यो सेकेन्ड्री होइन, एसेन्सियल हाइपरटेन्सन जुन एडल्टमा हुनुपर्ने, मैले 12-14 वर्षको बच्चाहरूमा पनि एसेन्सियल हाइपरटेन्सन 16, 17, 18 कमनली देख्छु केसेसहरू। त्यसैले तपाईँ एजको हिसाबले तपाईँ नहेर्नुहोस् कि मेरो एज कम छ, मेरो बच्चा। म कहाँ धेरै यस्ता पेसेन्टहरू छन्, प्यारेन्ट्सले औषधि खाएका छैनन् तर छोराले औषधि खाएको धेरै केसहरू छ। तर यसमा कुनै ऊ छैन, धेरैको टुट्छ औषधि। पछि यो बच्चाहरू जब आफ्नो वेट घटाउँछ, अलिकति फास्ट फुडहरू घटाउँछ, एक्टिभिटी इम्प्रुभ गर्छ, उसको घट्छ औषधि, टुटेको धेरै केसहरू हुन्छ। तर don't ignore, young age छ भने लाज मानेर कहिलेकाहीँ म यस्तो पनि सल्लाह दिन्छु, कसैलाई नभन औषधि खाइरहेको छु, किनभने अरूले दिएको सल्लाह सही हुन्न। अब तपाईँहरू यो के अरे राख्नुहोला। अरू केही कमेन्ट इम्पोर्टेन्ट क्वेसन्सहरू छ, मैले अलरेडी भनिसकेको कुराभन्दा बाहिरका केही प्रश्नहरू छ भने राख्नुहोला, म चाहिँ उ गर्छु, सकेसम्म एन्सर गर्न कोसिस गर्छु। र हो, स्ट्रेसले पनि तपाईँको बीपी बढाउँछ, मेडिटेसन गर्नुभयो भने घटाउँछ, योगाले पनि घटाउँछ। तर व्यायाम गर्नुहोस्, मर्निङ वाक गर्नुहोस्, इभिनिङ वाक गर्नुहोस् र सँगसँगै तपाईँ मेडिटेसन, योगा जे गर्नु छ सबै कुराहरू गर्नुहोस्, सबैको मिक्सचरले। र त्यसमा पनि औषधि चाहिएको छ भने औषधि पनि थप्नुहोस्। औषधि डाक्टरले किन रेकमेन्ड गर्छ भने this is the easiest thing. एउटा औषधि लिनुभयो, खानुभयो, बिहान खानुहोस्, राति खानुहोस्, खाना अगाडि खानुहोस्, खाना पछाडि खानुहोस्, बिहान बिर्सनुभयो 2 घन्टा पछि खानुहोस्, यति इजी छ औषधि खान। मलाई लाग्छ अरू कुरा मलाई गाह्रो लाग्छ, औषधि लिन चाहिँ सजिलो लाग्छ। धन्यवाद तपाईँहरूलाई। अब यो लामो गर्दाखेरि यहाँ तपाईँ यहाँ नम्बर पनि घटिरहेको छैन, अलि फेरि तपाईँहरूको खानाको टाइम भयो होला। अब अरू केही इम्पोर्टेन्ट क्वेसन छ? सबैजनाले धेरैजनाले thank you thank you लेख्नु भएको छ। अरू प्रेग्नेन्सीमा त 140 छ भने औषधि खान जरुरी हुन्छ, 140 ब्लड प्रेसर छ भने।
Pregnancy 148।
तर प्रेग्नेन्सीको मेडिसिन चाहिँ एक्सपर्ट डक्टरलाई देखाएर गर्नुहुन्छ, तपाईँको गाइनाकोलोजिस्टले एडभाइस गर्नुहुन्छ, त्यसपछि फिजिसियनलाई, नजिकको फिजिसियनलाई रेफर गर्नुहुन्छ र उहाँहरूले तपाईँलाई सेलेक्टेड मेडिसिनहरू छ। म यसको सेपरेट भिडियो बनाइसकेको छु, म कुनै दिन राख्छु। अनि तपाईँहरूलाई सबैलाई त्यहाँ देश विदेशबाट पुरा बाहिर सबै ठाउँबाट आइरहेछ, कहाँ हेरिरहनु भएको छ, युएई, लन्डन, सबैजनालाई नमस्कार, धन्यवाद। अनिसा एकचोटि फेरि thank you भन। नमस्ते। किन खोकी लाग्यो तिमीलाई? अनिसा खै लाइभको दिन कहाँबाट पुग्छ यो? Thank you very much. आज वर्ल्ड हाइपरटेन्सन डे र एकजनाले लेख्नु भएको छ, डाक्टर वर्ल्ड हाइपरटेन्सन डेमै मेरो बीपी आज 140 भयो। सो एकचोटि मात्रै 140/90 छ भने नआत्तिनुहोस्, पहिला तपाईँ आफ्नो जीवनशैली इम्प्रुभ गर्नुहोस्, केही दिन वाच गर्नुहोस्, अब्जर्भ गर्नुहोस्। अनि टाउको दुख्छ, आज मैले एउटा पेसेन्ट भेटाएँ अघि 2-3 घन्टा अगाडि, 210/120, अनि केही लक्षण छैन भनेर, अनि त होइन डाक्टर साहब धेरै दिन भयो, अब त औषधि खानु पर्यो भनेर आउनु भएको। सो यो धेरै कमन कुरा हो, पढे लेखेको मान्छे पनि यसबाट अछुत होइन, सबैजनाको यही कन्सेप्ट रहेछ। किनभने समाजको हावामै यो कन्सेप्ट छ कि औषधि सकेसम्म नखाउँ, तर त्यही कुरा अलिकति बुझ्न थाल्नुभयो भने तपाईँलाई औषधिबाट त्यति घृणा चाहिँ हुन्न। एकचोटि फेरि सबैजनालाई नमस्कार, धन्यवाद। अब म पनि जानु पर्यो खाना खानको लागि, टाइम हुँदैछ। र युट्युबमा मेरो आज 10,000, मलाई लाग्छ लाइभ सकाउने बेलासम्म हेर्दाखेरि 10,000 पुगिसक्यो होला। म फेरि त्यसको लागि विशेष धन्यवाद दिन्छु। यो लिङ्क पनि हालिदिन्छु यहाँ, जसले सक्नु भएको छैन उहाँहरूले लिङ्कबाट फलो गरेर सब्सक्राइब गर्नुहोला। र एउटा नयाँ भिडियो फेरि भोलि अपलोड हुन्छ, भोलि 7 बजेको लागि हेर्नुहोला। त्यो पनि एकदमै स्पेसल मलाई मनपर्ने विषयमा राखेको छु र तपाईँहरूको इन्करेजमेन्टको धेरै भ्यालु छ र त्यसकै कारणले यति मेहनत भइरहेछ, इन्जोय भइरहेछ। धन्यवाद धेरै धेरै, नमस्कार, शुभरात्रि। Thank you very much for watching from different parts of country and world.